आज चाहिँ हामी रावा खोला खेत हेर्न जाँदैछौँ। तेते हुनुहुन्छ दाई अनि भतिज, हामी चारजना जाँदैछौँ। यही बुलेरो लिएर जाँदैछौँ हामी। बाटो चाहिँ अप्ठ्यारो होला, यो सर्टकट बाटो जाने ठाउँ नभएर हामी चाहिँ हजुर घुमेर जाँदैछौँ आज।
यो सुँगुर कसको हो?
निरङ्कुशको।
त्यो जालीले पनि डल्लो काम।
म त सुत्यो यो।
सोध्नु राम्रो हो नि।
मलाई त उसले त उठाएको।
ए अन्त के खबर त मैले पठाएको त कति बजीसम्म बसेको त तिमी दिने अरे।
हामी
मलाई त सुनाइहाल्छन् के सुरजे, चुचु हो नि
हजुर।
10-11 बजेसम्म हामी बस्यो होला।
है, 12-1 बजी अरे
पर्सु दाइ पनि त हो नि हामीसँग बस्ने।
भन्नु हो र?
म यो भात अनि पर्खिनु अनि गएको नि त बोलाउनु।
खोज्दै गएछ धरै पर पछि।
हामी दुईजना बसिरहेको थियौँ, फेरि पर्सु दाइ आएर थपिनु हो।
हो, त्यही त भयो त। मलाई त के
काम पनि छैन के त हो हामी अब।
सुनाउँछ, तर एउटा के भने नि सुरज, अब यो तेरो हाम्रो हाम्रै गाडी हो।
हजुर हजुर हजुर
मेरो सोचाइ थियो कि एकचोटि तेरै खेत हो, मेरै हो, कि जग्गा घरहरू पो उडाएर लग्यो मेरै श्री सम्पत्ति, एकचोटि जाउँ भन्ने मेरो विचार थियो कि आज यसो खेतसम्म चाहिँ पुगौँ न
हजुर हजुर हुन्छ।
हो कि थियो। अरू केही छैन, त्यहाँदेखि बिस्तारै यसो अरू के जानु सक्दिनँ त, हुन पनि अब उमेर पनि पुगेकै हो। वर्ष नलाग्नु भन्ने थियो, तर पनि मैले गाजी गर्छु 2 घन्टा अब गफसफ हुन्छ यसो। नाति दियो ए हो कि हो
ए बाटै छैन क्या।
ए
ओ काका,
ससरका खरबारीको यो चौरी पहिलाको जमानामा पर्ने हो, यहाँदेखि घुम्छ त
उयो जट्टबिरको
क्रिस्चियन भयो।
त्योबाट
यो 20 वर्ष
उमा पुरा धान रोपिसक्यो, हाम्रा लेकतिर अत्तपत्त छैन। एकछिनमा ऊ आइपुग्छ त्यो नाङ्गो भएको फोटो एकछिन भन।
ओ कान्छा, के गरेको? ल ल, सब नाङ्गै खेलिरहेको रहेछ।
माछाले यता
देखाइदिँदैछ फर्काएर।
यता फर्का फर्का उभा, यता उभा। धान रोपेर
ए सबै धान रोपिसकेको छ यतातिर त, हरियो पो भइसक्यो अरे। यतातिर भर्खर रोपेको रहेछ।
आज सानाको पनि रोपाइन सायद।
ए यतातिर सबै रोपिसकेको छन् धान त। त्यो तलतिर झन् ऊ भइसकेको छ, हरियो भइसक्यो।
निक्ली भन्न दाजु आएको छ। ए अन्त त्यो त होइन, इलातै छ
हो नि, भदै छ,
नम्बर छैन कि हाम्रो।
अन्त
चुचु छ, ते छ्याप्प माछा खुवाएर पठायो भने त सकिगयो नि।
के त्यही त अन्त
धान त कति छिटो रोपेको यतातिर, सकिसकेको छ नि धान रोपेर त।
अन्त यो मुनि अथवा फेरि के हेर त
घुम्नु पो जानु परेको थियो।
त्यो केरा हो, त्यो केरा छैन, त्यो उब्जिएको चाहिँ
ए यता चाहिँ हो कि हो भन। राम
यसो त दुई तिन बित्ता छ नि, यहाँ धेरै फेरि एक बित्ता ठुलो
मान्छे त सबै यहीँ रहेछ त। अनि
हो अहिले त।
मकैबारीहरू त सब छाडिसकेको छ नि।
र अन्त सब भनेको त ऊ बिहान झरेको भए चाहिँ
झन् झन् पो गर्मी क्या
गर्मी छ नि यतातिर, हाम्रोतिर भन्दा। के हो
के
परबाट अलिक देखिन्छ होला
कुन चाहिँ हो
उयो तलको।
केदेखिको है धनकुमारको छोरा बुहारी तल पो
छोरा बुहारी उयो तल, तल
होइन, रोडै
होइन नि, तल छ नि
तल
तल। ए यही हो कुखुरा फार्म नयाँ खोलेको,
यो खेतैमा पो रहेछ, मेरै खेत हो त छैन नि।
उसकै खेतमा हो क्या तलै
सबै भनेको त यो उसको खेत दिन्छु नि, यो ताँतीहरूको बाहुनहरूको घर छेउमै मात्र हो यो।
हो।
मकैहरू सुकेर जाँदैन। रोड भनिन्छ कि के हुँदो रहेछ
रोड छैन, रोडदेखि तल मुनि हो,
यो खोल्सादेखि पछि छ कि उता?
परतिरबाट देखिन्छ।
ए
यो खोल चाहिँ सिधा तल हो, तर बाटो चाहिँ परबाट छ। यहाँ परतिरबाट घुरेको जाने बाटो।
अब यतै बस्यो भने अब
मधेसभन्दा राम्रो छ त ठाउँ। ए धान रोपेर पनि सिद्धाइसकेको छ।
त्यो हो त,
यो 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 यो
त्यो हरियो घर भएको त्यो
ए यहाँबाट
यो यो तल, यो तल
यही हो
ए त्यो तलको
उयो चाहिँ कुखुरा फार्म हो, त्यो परको चाहिँ।
यो त घर भएको कुनै यस्तै हो त जग्गा
ऊ यतैतिर हो कि क्या हो, कतातिर बिरेको चाहिँ यतै कता हो कि क्या हो, यता होला
उता हो हो।
कि अलिक उँधो उँधो कि तल पनि जताततै रोपाइ रहेछ।
अन्त के
आमाम रमाइलो रहेछ त।
तर त्यहाँ चाहिँ गाडी चाहिँ जाने बाटो रहेनछ नि,
गाडी जान्छ परबाट, परतिरबाट जान्छ,
कताबाट हो? परतिरबाट जान्छ।
यता घुमाएर
यहाँसम्म घरसम्म पुग्छ। त्यही रोड हो जाने भनेको, यहाँ परतिरबाट जान्छ।
यताबाट ए यो त अनि यो कसले खनेको त? उहाँ जानु त खेतमा जाने हो।
त्यो खेतमा जाने मान्छेहरूले मलहरू लान्छ नि त
मिलेर खनेको के खेत
यो हेर बाहुनहरूको घरहरू हेर, यो
जाने।
यही बाटो
दुईटा चाहिँ रहेछ।
यहाँबाटै जाने।
ए को कसले बनायो त्यो अरू चाहिँ यो बाहुनहरू खोज्ने टोक्दा हो जान्छ। त्यो त तल गएर बल्ल त घर अब त कहाँ
कहाँ बाटो कहाँ तलै हो। अब ज्यामबिरेको पानीहरू पनि यत्रो छ अनि रोपाइँ त भइहाल्छ नि।
अन्त के हो
हाम्रोतिर यत्रो पानी छ, धाराको जत्रो।
हाम्रोमा भए पो त्यही त 10-11 मुरी बनाउँदैछु अहिले, कति बनाउँछ हो। ठुलो गाडा हो नि त्यो एउटा नि त्यहाँ
ए अब चाहिँ यहाँ आइयो च्यान्टर, यो माथि च्यान्टर हो, यो च्यान्टरको पुल, यो नेवार बस्ती, नेवार गाउँ।
यो हेर त अब यो बुझेको खेतहरू यता हेर त यो आज आएको म खुसी भयो यता।
त्यही त कहिलेकाहीँ त्यसो घुमि पनि राख्नुपर्छ पो, फ्रेस हुन्छ।
यो त मेरो मन छ कि हिँड्नु छ कि दसैँ यता कति यिनीहरूको झगडा मलाई के हो तिनीहरू कर्म पनि
हामी लगभग मोगलाबारी आइपुगिसक्यौँ।
हरू कम्ती
लामे
के भयो यो कसको हो?
हो, यहीँनिर राखौँ नि।
जाउँ जाउँ है हामी लो लो त ल एकछिन बिसाउँ
ल झरौँ झरौँ, एकछिन बिसाउँ अनि त्यसपछि जाउँ न।
ल
ल झर्नु।
गर्मी रहेछ होइन। ल ल है बाबा,
कैला के अरे दिनेशजी के छ, हात मिलाउँ।
के हो बसेर मोटाएर बर्बाद भइसकिन्छ त।
सब्जी बन्ने र के
ए साहुजी के।
ए के अनि भुजेल के के गर्छ तैँले?
ल हामी चाहिँ ज्याम्बिरे दोकानमा आइसक्यौँ दिनेशको पसलमा।
तँ जेठा नि
होइन। अनि फबु त्यो माथिबाट त्यो सालघारी हुँदै झर्ने बाटो चाहिँ कहाँनिर हो?
यो हो नि, यही ठाडो हो क्या।
खेतै थियो त पहिला हो।
कहाँनिर झर्छ त्यो?
यो ठ्याक्कै यहाँ झर्छ, यहाँ उतापट्टि, यहाँ पनि झर्छ, यहाँदेखि उतापट्टि पनि झर्छ।
ए त्यहाँ झर्ने हो।
खै दिनेशजी माछा चाहिँ हेरौँ त कति छ। ल ए फ्रिजमा
त्यो आधा किलो।
केजी
केजीको अरे।
यो सबै मिसावट हो।
मिक्स छ।
अनि असला मात्रै चाहिँ
असलामा चाहिँ छैन।
असला मात्र त के हुन्थ्यो। कसरी छ अहिले केजीको?
केजी 1000 रुपियाँ
अनि हामीमा चाहिँ रावाको असला माछा, तर सबै फ्रिजले के अरे उसले आइसले खाइसकेको रहेछ क्या।
फेदीको माछा, रावा खोलाको माछा।
बनाउनु पनि सकिन्छ नि होइन?
सकिँदैन नि। म त हिँड्नु ठिक परिहालेँ कि त्यो
नबनाउने ल।
त्यसो भए लगेरै जाउँ न त।
चिसो लिन आएको म त।